नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
यतिखेर हाम्रो बीचमा राजपाका शीर्ष नेता महेन्द्र यादव हुनुहुन्छ। महेन्द्र यादवजी, के छ हाल खबर भन्नुहोस्, नागरिकतामा तपाईँहरूको दृष्टिकोण के हो?
हजुर।
अब
होइन, नागरिकतामा पहिले जुन अन्तरिम संविधानमा जुन अधिकार प्राप्त थियो, जुन उपलब्धि थियो, त्यसलाई यथावत राख्ने नै हाम्रो धारणा प्रष्ट छ कि
त्यो कसरी सम्भव छ? एक हातमा नागरिकता, अर्को हातमा सिन्दुर, अहिलेको अवस्थामा सम्भव छ हाम्रो देशमा?
होइन, हिजो कसरी सबै दलहरूले सहमति गरे र त्योभन्दा पनि मलाई लाग्छ कि 46 सालपछि नै यो प्रावधान राखिएको हो, त्योभन्दा पनि अगाडि नै यो सुरुदेखि नै आइरहेको छ। यो कुनै नयाँ विषय होइन र सबैले सहमति गरेर हस्ताक्षर गरेको छ।
तर अहिले त दुईटै मतको सरकार छ नि त।
अहिले किन हटाउनु पर्यो?
अहिलेको सरकारले त विधेयक ल्याउँदाखेरि तपाईँलाई थाहा छ नि, परिस्थिति अनुसार ल्याउँछ नि त।
के कारणले हटाउनु पर्यो?
पहिलाको विधेयकलाई किन यथावत राख्ने, निरन्तरता दिने?
होइन, अहिले सुन्नु न, अहिले अब सरकारले अन्तरिम संविधानमा, अरे अहिले अन्तरिम संविधानमा वर्तमान संविधान यिनीहरूले घोषणा गरे, त्यसमा अस्ति क्याबिनेटको बैठकबाट त्यो कुराहरू यो त अहिले आएर समितिमा आएर बल्झाउने काम भइरहेको छ।
पहिलाको ऐन कानुनलाई किन सरकारले आत्मसात गर्ने?
कुनै सरकारको अस्पताल धारणा आउनु पर्यो नि, अनि समितिबाट होइन त्यो बल्झाउने होइन यसरी गर्ने कुरा भइरहेको छ। यसले मुलुकलाई र देशलाई मलाई चाहिँ कि यो वैवाहिक अङ्गीकृत भनेको भारतको मात्र होइन, अहिले त भारतभन्दा बढी धेरै धेरै चाइना भइरहेको छ, जापान, कहाँ कहाँ दुनियाँ जहाँ नेतृत्व विद्यार्थी त्यता बिहेबारी भइरहेको छ र सबै नागरिकको लागि नै हो। त्यस कारणले यो खालि भारतलाई सधैँ टार्गेट राखेर यसरी देशमा कानुन बनाउनु भने यो देशको लागि राष्ट्रको लागि उपयुक्त छैन।
किनभने तपाईँहरू त तपाईँलाई थाहा छ, भारतीय चेलीहरूसँग पनि तपाईँहरूको सम्बन्ध छ। तपाईँको छोराछोरीको कुरा गर्दाखेरि बिहाबारी हुन्छ।
भारतको हाम्रो मात्र होइन, यो देशको सुन्नुहोस् न, यो देशको मात्र मधेसीको होइन, मधेसी भन्दा यो देशमा उच्च घरानाहरूको ठुल्ठुलो मान्छेहरूको सबैको बिहाबारी भारतमा छ। किन मधेसीहरूलाई टार्गेट बनाइन्छ? यो हेर्नुहोस्, यो देशको राणा खानदानको सबै हेर्नुहोस्, श्री सम्पत्ति साथी बिहा त्यहीँ छ, यहाँको ठुल्ठुलो नेताहरूको बुहारी त्यहीँ छन्, यहाँको ठुल्ठुलाको छोरी त यहाँ बसिरहेको छ। कुन पार्टीको नेताको छैन भन्नुहोस् न एउटा मलाई
तर अहिले आएर तपाईँले नागरिकतामा जुन किसिमको उल्झन खोजिरहनु भएको छ, उल्झन निकालिरहनु भएको छ, समस्याको समाधान तपाईँहरू चाहनुहुन्न।
भन्दा कोही उल्झन छैन। यो
किनभने नागरिकता विधेयक अब प्रक्रियामा अगाडि बढ्नुपर्छ।
होइन, हामी संविधान होइन, यो हामीले होइन यो
राज्य व्यवस्था तथा सुशासन समितिमा जसरी छलफल भयो त्यसमा तपाईँहरूले अवरुद्ध गरिरहनु भएको छ नि तपाईँ।
होइन, हामीले छलफलको यो विषय थिएन। यो छलफल त बनाइन्छ, यो छलफल त त्यहाँ प्रस्तावमा ल्याइन्छ अनि यहाँ विवाद गराउने काम गरिरहन्छ कि। भन्नुहोस् न, क्याबिनेटको निर्णय के हो, सरकारको के छ यसको बारेमा? सरकारले त पहिलेको यथावत स्थितिमा ल्यायो, अहिले त्यहाँ अहिले धेरै होइन जुन होइन मधेस विरोधी होइन यो देशको होइन नागरिकतालाई अल्झाइ नराख्ने होइन। जहाँ सुन्नुहोस् न, बिहे गरेर आउँछ भन्ने उसले साथमा किन उसलाई परिचय पत्र चाहियो? भोलि अंशभन्दा अंश लिनु पऱ्यो भने त महिलालाई कहाँ जान्छ, छोराछोरीको केही हुँदैन भनेर कसैले होइन। जब बिहे भइसकेपछि त्यो त कानुनले दिएको अधिकार त यत्रो होइन, 50 वर्षदेखि पाएको अधिकार काट्न मिल्छ? अहिले यो देशमा के भइरहेको छ भन्दाखेरि यो देशलाई फेरि द्वन्द्वमा लान खोजिरहेको छ। त्यहाँ केही
तर तपाईँहरू छ नि नेपाललाई फिजीकरण गर्दै हुनुहुन्छ नि,
होइन, कुनै फिजीकरण हुँदैन। यो
फिजीकरणको पक्षमा गइसक्यो नि।
वैवाहिक अङ्गीकृतमा कहाँ फिजीकरण, कुन देशमा हुँदैन बिहेबारी? अनि देशै फिजीकरण हुन्छ? यहाँ एउटा मानसिकता फिजीकरण त कहिले सिक्किम हुने, यो देशलाई होइन बर्बाद पार्ने होइन यस्तो मानसिकता हो। देशलाई होइन यो देशको एकतालाई कमजोर पार्ने हो।
होइन, यो नागरिकता विधेयक पारित हुँदाखेरि नेपाल फिजीकरण हुन्छ धेरैले भनेका छन्, नेपाल कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूले भनेका छन्।
हुँदैन, हुँदैन। यो गलत मानसिकता हो। यो यहाँको अन्तर्राष्ट्रवादी सोच हो, यो खोक्ला राष्ट्रवाद हो कि यहाँ फिजीकरण हुन्छ। को फिजीकरणको लागि तयार छ? के मधेसी जनताहरूमा राष्ट्रवादिता छैन? मधेसी जनताहरू यो देशको लागि यो शासन संस्था गरेको होइन, यो देशको होइन विकास र निर्माणमा र समृद्धिमा उसको योगदान छैन, अनि फिजीकरण भन्ने मिल्छ? एउटा गलत मानसिकता नेपालमा जुन विकास भएको छ त्यसले यो देशलाई बर्बाद पारिरहेको छ। यो देशको आर्थिक अवस्था, यो देशको समृद्धितिर कुरा गर्नु परेन ठाउँमा कहाँ पाइरहेको अधिकारलाई कटौती गर्न मिल्छ? कुन देशमा यस्तो कानुन छ?
तर तपाईँलाई थाहा छ, तपाईँको छोराले भारतमा बिहा गर्नुभयो, बुहारी भित्र्याउनु भयो, अब 7 वर्षपछि नागरिकता दिँदाखेरि तपाईँलाई के आपत्ति?
यो देशमा आफ्नै देशमा यस्तो नागरिकलाई सुन्नुहोस् न श्रीजी, होइन होइन के अब होइन किन चाहिन्छ होइन, 7 वर्ष त महिलाको के हुन्छ? भोलि कसैले उसले डिभोर्स गरिदियो भने उसले कहाँ जान्छ? कानुनमा खोज्न हक अधिकार खोज्छ उसले। भोलि कुनै होइन कहीँ जानु पऱ्यो भने उसले कहाँ जान्छ? भन्दाखेरि यो नैसर्गिक अधिकारलाई काट्न मिल्छ? एउटा बिना वितण्ड रहेन खडा गरेको छ। यो देशमा भएको अधिकार 2009 सालको जुन संविधानको नागरिकताको प्राभुत्व भन्दा अहिले खडा बन्दै गइरहेको छ। अनि संविधानमा लेखिएको देशमा होइन जन्मसिद्धको छोरालाई वंशज दिने होइन
होइन, विवाह हुने बित्तिकै कसरी नागरिकता दिने त? देशको नागरिकता कसरी दिने? मलाई एउटा कुरा बताउनुहोस् न, अहिलेको अवस्थामा तपाईँले बुहारी भित्र्याउने बित्तिकै कसरी नागरिकता दिने?
होइन पाइरहेको छ नि, कसरी पाइरहेको, कति पाइरहेको छ नि, कसरी दिने? यो नयाँ सवाल हो।
अस्ति अन्तरिम संविधानमा सबै पार्टीहरूले सम्झौता गरेन, सहमति गरेन, यो पार्टीहरूले जिम्मेवार छैन। यो पार्टीले भन्नु पर्ने गलत हामीले हिजो गऱ्यौँ यो नागरिकता दिँदाखेरि, अहिले किन नभन्ने? अनि पार्टीहरूको नेताहरू सबै गएर भाषण गर्ने हामी सबै गर्छौँ, ठुल्ठुलो नेताहरूले आफ्नो बुहारी चाहिँ घरमा भित्राउने, अहिले बुहारीले ल्याएर नागरिकताको बखेरा गर्छ, यो पार्टीको नेताहरूले भन्नु पऱ्यो नि त यो। अनि समितिमा होइन कुरा अल्झाउने, होइन यता गर्ने उता गर्ने, लाखौँ मान्छे कुनै देशमा होइन गैर नागरिक बनाएर राख्छ। अहिले हेर्नु त जन्मसिद्धको छोराहरू एक कति सङ्ख्यामा छैन, जसको पढाइको होइन समस्या छ, ब्याङ्कको समस्या छ, उसले के उसको जीवन होइन बर्बाद भइरहेको छ, आफ्नै देशमा गैर नागरिक बनाउनु मिल्छ? यस्तो कानुन चाहिँ हामीले उहिलेदेखि होइन यो संविधान समस्याको समाधान गर होइन।
त्यसो भए बुहारी र ज्वाइँलाई चाहिँ समान रूपमा नागरिकता दिनुपर्छ भन्ने तपाईँको दृष्टिकोण हो?
असहज होइन होइन विदेशी ज्वाइँलाई त उनीहरूले ल्याएको छ 15 वर्षमा होइन नागरिकता दिने प्रावधान राखिरहेको छ होइन। अब ज्वाइँलाई दिन्छ दिँदैन त्यो हाम्रो सरकारको विषय होइन, त्यति राख्छ भने 15 वर्ष राखोस्। तर यो जुन बिहेबारी होइन मात्र भारतको लागि मात्र नहेर्नुहोस्, छिमेकी पर्छ भने अहिले हेर्नुहोस् त चाइनिज केटीहरूको कति बिहे भइरहेको छ, कति नेपालको होइन केटीहरू चाइना गइरहेको छ, कुन देशको छैन। अहिले सैकडौँ मान्छे होइन अमेरिकामा होइन क्या गर्दा अस्ट्रेलियामा होइन सबै बिहेबारी गरेर राखिरहेको छ। भन्दाखेरि अधिकारबाट हनन गर्न मिल्छ? अर्को देश जहाँ जन्म हुन्छ बच्चा त्यहाँको नागरिक हुन्छ, हाम्रो देशमा होइन बिहेबारी गरेर ल्याइसकेपछि नागरिकता नदिने, फलानु चिलानु होइन विभिन्न प्रकारको यस्तो सवाल जुन छ नि ऋषिजी, यसले मुलुकमा नयाँ द्वन्द्वको सृजना गर्छ। त्यसकारण पाएको अधिकारहरू कटौती गर्नु हुँदैन।
त्यसो भए अब नागरिकता विधेयकमा सहमतिका साथ जानुपर्छ भन्ने पक्षमा राजपा हो?
होइन, सहमतिको साथमा जाने, पाएको अधिकार कटौती गर्न मिल्दैन, भएको अधिकारलाई गर्ने, फेरि होइन अङ्गीकृत नागरिकताको बारेमा होइन सरकारले कडाइ गरोस्। हामी एउटा पनि गैर नागरिकलाई गलत ढङ्गले होइन नागरिक नबनोस् भनेर हामी चाहन्छौँ। तर यो वैवाहिक अङ्गीकृतको बारेमा होइन सरकारले अब त्यसमा होइन कुनै नयाँ बखेर निकाल्नु हुँदैन। त्यहाँ भएको जुन सहमतिले यो मुलुकमा फेरि नयाँ द्वन्द्वमा होइन जाऊ, यो देश त्यसै पनि द्वन्द्वमा गइरहेको छ, सरकार चारैतिर असफल छ, फेरि यो द्वन्द्वको होइन सृजना भइरहेको छ, चारैतिरले जनतामा सुशासनको अनुभूति छैन, जनतामा होइन असन्तुष्टि बढिरहेको छ, यो सरकार असफल भइरहेको छ। भन्दाखेरि फेरि द्वन्द्वको होइन बीजारोपण नगरोस् सरकारले।
अब तपाईँको पार्टी र समाजवादी पार्टीको बीचमा एकीकरण प्रक्रिया कहाँ पुग्यो? अवरुद्ध भएको हो कि अब अगाडि बढ्छ?
होइन, अगाडि बढिरहेको छ, सकारात्मक रूपमा अगाडि बढिरहेको छ। यो नेपाली जनताको चाहना र आकांक्षा हो, राष्ट्रको आवश्यकता हो, दुईटै पार्टीको एकता र एउटा वैकल्पिक शक्ति निर्माण गर्ने हो। त्यस कारणले यो प्रक्रिया अगाडि बढ्छ र यसको सम्भावना राम्रो अगाडि बढिरहेको छ।
त्यसो भए महाधिवेशन पहिला हुन्छ कि पार्टी एकीकरण?
यसले ठोस कुरो होइन, एकीकरण नै संयुक्त महाधिवेशन गर्ने न हो।
ठ्याक्कै भन्नुहोस् न तपाईँ।
किन यो पार्टी महाधिवेशन हुने, के को लागि महाधिवेशन? अब संयुक्त महाधिवेशन हुन्छ, एकता गर्ने, अगाडि बढ्ने, संयुक्त महाधिवेशन गर्ने, भव्यताका साथ गर्ने, तेस्रो शक्ति निर्माण गर्ने, यो देशमा पहिचान र अधिकारको लागि हिमाल, पहाड, तराई, मधेसको सबै उत्पीडन विभेदमा परेका समुदायहरूले संविधान संशोधनको मुद्दालाई एउटा सबल र शक्ति निर्माण गरेर मुलुकलाई एउटा ठिक दिशामा ल्याउने हो, देशको राष्ट्रिय एकता अखण्डतालाई एकदम सार्वभौम सत्तालाई मजबुत बनाउनको लागि। र हामी त्यो अभियानको साथ अगाडि बढ्छौँ।
त्यसो भए पहिला अब महाधिवेशन हुँदैन, कार्तिकमा तपाईँको पार्टीको महाधिवेशन हुँदैन।
होइन, त्यो त सम्भावना देखिरहेको छैन। त्यसैले हामीले चाँडोभन्दा चाँडो यो जति चाँडो यो समस्यालाई हल हुन्छ, जति चाँडो यो दुईटै पार्टीको एकता घोषणा हुन्छ भने महाधिवेशनको वातावरण बन्छ। अहिले महाधिवेशन गर्नुपर्ने निर्णय हो, तर जुन समय परिस्थितिले, किनकि सबैको ध्यान चाहिँ अहिले गइसकेको छ एकताकोतिर, एकता नै अनिवार्य आवश्यक छ। त्यस कारणले एकताको पार्टी दुईटै पार्टीको बिचमा होइन साथीहरूले कुरा गरिराख्नु भएको छ, वार्ता कमिटी छ, तार्किक निष्कर्षमा निस्किन्छ, समाधान हुन्छ।
महेन्द्र, जाँदा जाँदै देशको संविधानलाई तपाईँले मान्नुहुन्छ, आत्मसात गर्नुहुन्छ, किनभने संविधानलाई मानेर तपाईँहरू आज संसदमा हुनुहुन्छ, प्रदेश नम्बर 2 को सरकारमा हुनुहुन्छ। नेपालको संविधानलाई हामी मान्छौँ र संविधान दिवस भव्य रूपमा मनाउँछौँ भनेर आज घोषणा गर्नुहोस् न तपाईँ।
होइन, यसो हाम्रो पार्टीले यो संविधानको उपलब्धिलाई रक्षा गर्ने हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र समानुपातिक समावेशीलाई रक्षा गर्दै हामीले सम्झौता र सहमति गरेर यो देशको आदिवासी जनजाति थारू मुस्लिमको संविधानलाई जुन कटौती गरेको छ, जुन संविधानमा हामीलाई सहमति गरेर गरेको छैन, त्यसको लागि संविधान सुन्नु, संविधान संशोधन गर्ने हो।
तपाईँहरू थारूको कुरा गर्नुहुन्छ, मुस्लिमको, जनजातिको, आदिवासीको कुरा गर्नु, तर अपाङ्गता भएका व्यक्तिले मलाई प्रत्येक दिन फोन गर्छ, ऋषि धमलाजी हाम्रो अधिकार खोइ संविधानमा?
होइन, ठिक छ, ठिक छ, ठिक छ, होइन होइन, ठिक छ। अपाङ्गताको व्यक्ति होइन होइन, अपाङ्ग भएका व्यक्तिहरू, अल्पसंख्यक समुदायका व्यक्तिहरू, होइन होइन, ठिक छ, ठिक छ, होइन, अपाङ्गता भएका व्यक्तिहरू, होइन, यो अल्पसङ्ख्यक समुदायहरूलाई पनि अधिकारबाट जुन वञ्चित गराएको छ, संविधान संशोधन र हामीले त्यही दिन असोज 3 गते नै हामीले देशमा होइन ब्ल्याकआउट गऱ्यौँ।
उनीहरूको पीडा तपाईँलाई थाहा छैन महेन्द्रजी, तपाईँहरू त्यतातिर ध्यान दिनुहुन्न।
र अहिले पनि हाम्रो पार्टीले विरोध दिवस मनाउने निर्णय गरेको छ, हामी त्यो अगाडि बढ्छौँ।
त्यो त गलत भयो नि त। संविधान दिवसको दिन तपाईँले विरोध दिवस मनाउनु हुँदैन है।
किन मनाउनु हुँदैन? होइन, यो त होइन नि, जबसम्म संविधान संशोधन हुँदैन,
यो जनताको प्रश्न हो। नेपालको संविधानलाई मानेर सुविधा लिने तपाईँ सांसद बन्ने अनि अहिले आएर संविधानको विरोध गर्ने।
होइन, हामीले सांसद यसको लागि बनेका छौँ र जनताको मत दिएका छौँ। यो संविधानमा जुन अधुरा छ र यो संविधान कार्यान्वयन हुँदैन, त्यस कारण यो संविधानलाई पूर्णता दिनको लागि र सबैको संविधान होस् भने भन्नको लागि र सबैले यो संविधानमा आफ्नो अपनत्व गर्नको लागि हामीले संविधान संशोधन मुद्दा राखेका छौँ। जबसम्म संविधान संशोधनको मुद्दा संशोधन हुँदैन तबसम्म हाम्रो यो विरोध दिवस रहन्छ। र 3 गते हाम्रो त्यो आधा घन्टाको लागि ब्ल्याकआउट नै हो र विरोध सभा नै हो। कालो दिनले हामीले भनेका छैनौँ, होइन, किनकि यो संविधानको होइन पूर्णताको लागि हो। र तपाईँलाई थाहा छ कि यो काङ्ग्रेस पार्टीले पनि मत हाले संविधान संशोधनका लागि, माओवादीले भोट हाले, एमाले त्यति बेला हालेन। सबैले स्वीकार्यो कि संविधान संशोधन आवश्यक छ। एउटा एमालेको कारणले मुलुक द्वन्द्वमा जाने स्थिति छ, यो संविधान कार्यान्वयन अप्ठ्यारो भइरहेको छ। त्यस कारणले अहिलेको अवस्थामा यो सरकारले पनि अब एउटा पक्षसँग होइन सहमत संविधान संशोधन गर्छु, हामीले मत दियो संविधान संशोधन गर्छु, नगर्नु त बखेरा निकाल्ने त्यो देशका शासक सत्ताधारी सरकार हो। त्यस कारणले यी काम त राष्ट्रिय समस्या हो, राष्ट्रिय सवाल हो। त्यस कारणले सबै पार्टीहरू मिलेर यो मुलुकमा अस्ति एउटा काम प्रधानमन्त्रीले सर्वदलीय बोलाउनु भयो, त्यसरी यो मुद्दाहरूमा राष्ट्रको सवालमा सबै सर्वदलीय बसेर समाधान गर्नु पर्यो नि त। अनि प्रधानमन्त्रीले यो गणतन्त्रमाथि होइन कालो बादल मराइरहेको छ भन्ने, अनि त्यसको होइन जरो चाहिँ उखालेर उखाल्ने त्यो जरो जो।
Thank you so much Mahendraji, thank you so much. समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
Thank you so much.